जस्टिस फर अभया को-अर्डिनेशन कमिटीको तत्वावधानमा धन्यवाद कार्यक्रम जुन राखिएको छ, उपस्थित सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा, जीवनमा हामी मानव जाति है, जिउनु र मर्नु र खानुको निम्ति मात्रै हुँदैनौँ। यसबाहेक पनि हाम्रो सामाजिक दायित्व हुन्छ। तपाईँ कुनै पनि पेसामा हुनुहोस्, तपाईँ जे पनि गर्नुहोस्, तर हाम्रो सोसियल रेस्पोन्सिबिलिटिज हामीले बुझेको हुनुपर्छ। जबसम्म हामीले हाम्रो सोसियल रेस्पोन्सिबिलिटिज बुझ्दैनौँ तबसम्म समाज समाज रहँदैन। समाजमा नकारात्मकता फैलिन्छ। समाजमा आज जुन प्रकारको घटनाहरू भइरहेको छ, हामीले सोसियल रेस्पोन्सिबिलिटिजहरू नबुझेर भएको। आज एक अभयालाई हामीले त्यस जग्गामा जस्टिस दिलाउने काम गर्यौँ भने यस्ता धेरै धेरै अभयाहरूको केसेस अझै पनि पेन्डिङ छ, तपाईँहरूले बुझ्नुपर्छ। हामीले हरेकले पहिलोपल्ट मेरो रेस्पोन्सिबिलिटी, मेरो दायित्व के हो, मेरो फ्यामिली मात्रै मेरो दायित्व होइन, मेरो छोरी, मेरो वाइफ र मेरो हस्बेन्ड मात्रै मेरो दायित्व होइन, मेरो त्यसबाहेक पनि मेरो दायित्वहरू छ भनेर हामीले सोच्नु। घरबाट निक्लिने बित्तिकै हामी को हौँ भनेर जान्नुपर्छ, त्यो हो हाम्रो सामाजिक दायित्व। हामीले हरेक एउटा कुरालाई बिर्सिन्छौँ। हामीले हरेक कुरा, आज म एउटा लयरको हिसाबले होइन, तपाईँलाई म एउटा समाजको नागरिक जसलाई लाग्यो हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, लयर्सहरू धेरै छन् भन्छ सबले, लयरले यो गर्छ, आजको दिनमा पैसा खान्छ, काम गरिदिँदैन, कतिको के के छ यस्तो कुराहरू। कालो कोट लगाएपछि के के हुन्छ भन्छ, यो पेसा हो हाम्रो। हाम्रो पेसाको हिसाबले हामीले काम गर्छौँ। अभया एउटा अलग कुरा थियो। म स्वयं, उहाँ हुनुहुन्छ अभयकी आमा यही हुनुहुन्छ, म स्वयं उहाँको घरमा गएको थिएँ। मैले उहाँलाई यस केसको निम्ति म पनि एज डिफेक्टो कम्प्लेनेन्ट यसमा काम गर्छु भनेर उहाँसँग कुरा गरेर हामीले एउटा टिम बनायौँ। आज टिमको नाम नलिन सक्दिनँ, किन भन्दाखेरि हाम्रो जस डिफेक्टो कम्प्लेनेन्टले गरेको कामहरूको व्याख्या गर्नु अगाडि म मेरो टिमलाई धेरै आज मिस गरिरहेको छु है। बहिनी लिली थापा, उहाँलाई मैले आज देख्न पाइनँ है। लिली थापाले एउटा नारी भएर एउटा लयर, एज अ लयर उनले जे गर्यो, एउटा गोर्खे चेली कोर्टमा हामीलाई थाहा छ, कोर्टभित्र पनि धेरै राजनीतिहरू हुन्छ, त्यसभित्र हामी कसरी काम गर्यौँ। लिली बहिनी, मलाई र परिमल भाइ, झन्कार छेत्री, विशाल भाइ, सम्पूर्णलाई नै म यसको निम्ति धन्यवाद दिन चाहन्छु। र सिलगढी कोर्ट जहाँनिर त हाम्रो जस्टिस फर अभयाले जुन चाहिँ प्रकारले प्रोसेसन राख्न सक्यो, एउटा पिसफुल डेमोन्स्ट्रेसन गर्न सक्यो, त्यसको निम्ति म एउटा सिलगढी कोर्टको जुन चाहिँ बार एसोसिएसनको मेम्बर भएको कारणले सिलगढी बार एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले जुन प्रकारले यस केसमा हामी कुनै पनि डिफेन्स लयर खडा हुँदैनौँ भनेर जुन चाहिँ प्रकारले उहाँहरूले एउटा रेजोल्युसन पास गरेर कोही पनि लयर आज अभयको अगेन्स्टमा खडा नहुनु एउटा सिलगढी कोर्टको निम्ति एउटा ठुलो सोसियल रेस्पोन्सिबिलिटीको काम गरेको हामीले पायौँ। हेर्नुहोस्, आज दायित्व हामीले बुझेका थियौँ। किन दायित्व बुझेका थियौँ भने एउटा लयरको काम सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, जहाँ एउटा केसमा उहाँलाई लाग्छ कि कुनै पनि प्रकारले त्यस केसलाई डिफेन्स गर्न सकिँदैन भने त्यस केसको निम्ति अगेन्स्टमा उभिनु पर्ने हाम्रो एउटा विचार थियो, त्यसलाई हामीले राख्यौँ। म यहाँ उभिन अगाडि एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, शिक्षा, एउटा शिक्षा भन्ने कुरा स्कुलले दिन्छ। स्कुलका जति पनि टिचर्सहरू शिक्षालाई छोडेर कोर्टको प्राङ्गणमा आउन पर्यो। आज शिक्षकहरू तपाईँहरूले एउटा उदाहरण दिनुभयो, एउटा ठुलो जमात छ शिक्षकहरूको, जसले यस्तो उदाहरण दियो कि हामी शिक्षा मात्र होइन, जति बेला पर्छ सोसाइटीको निम्ति अगाडि आएर हामी खडा हुन सक्छौँ र त्यो पनि एउटा शिक्षा हो। किन भन्दाखेरि शिक्षकहरूले दिएको शिक्षा शिक्षकको एउटा स्कुलको बाहिर पनि छ भनेर दिएको शिक्षा हो, त्यो तपाईँहरूले कायम राख्नुभयो। र सम्पूर्ण नारीहरू जति पनि आज यहाँनिर विशेष गरी जति पनि नारीहरू, मेरो आमा, मेरो दिदी बहिनीहरू सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। आज करुणा म्याडम जस्तो नारीहरू हुनुहुन्थ्यो है, उहाँलाई म के अरे धन्यवाद नदिई सक्दिनँ। उहाँसँग मेरो धेरैवटा कुराहरूमा कुरा पनि भएको थियो है, धेरै उहाँले काम गर्नुभएको छ है। हामीले आजको दिनमा निर्मला म्याडम हुनुहुन्छ, जस्टिस फर अभयाको एकदमै दिदी, मेरो प्रिय दिदी है। हाम्रो धेरै प्रकारले झमेला पनि हुने गर्थ्यो, झगडा भयो, धेरैवटा कुरा भयो पूर्णिमा दिदी है। हामीले किनभने हामी सबै नयाँ थियौँ, सबै नयाँ थियौँ। आजको दिनमा कसैलाई कोही माथि पनि भरोसा हुँदैन, किनभने केसै त्यस्तो थियो होइन। हामी झमेला गऱ्यौँ, झगडा गऱ्यौँ, तर हामी हरेनौँ, हारेनौँ, हटेनौँ पनि त्यहाँबाट। सबैजना त्यहीँ बस्यौँ, कसै पनि निक्लेनौँ हामी, कसै पनि फाटो भएनौँ, किनभने हामीलाई ठुलोभन्दा पनि ठुलो के को लागि लड्न थियो, जस्टिसको निम्ति लड्न थियो। हामीले उद्देश्य याद थियो हामीलाई, हामी झगडा गर्छौँ, हामी लड्छौँ, तर उद्देश्य हाम्रो के थियो, हामीले जस्टिस नानीलाई दिलाउनु पर्छ। म आज अभयको आमाको निम्ति लडेको थिइनँ, म सत्यको निम्ति लडेको थिएँ, सत्यको जित भएको छ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।